इँटा टुङ्गाहरू प्रहार भयो कि। अनि त्यहाँ उ गर्दाखेरि घाँटीको पानीले पनि उ गरिरहेको थियो। अनि सबै भागेर आउँदा आउँदा फेरि म पनि फेरि एउटा टिपेर पठाइदिएको थियो। त्यतिखेर एक्कासी पछाडिबाट सबैले मुर्की पठाइदियो क्या, हात पठाइदियो, हात लायो। अब सबैले हान्दा हान्दै म त्यही बिचमा सिद्धिने अब देखेको थियो क्या, सम्भव थियो। अनि त्यही भएर भागेर बाहिर निस्केको, म होटेलभित्र लुकेर बसेको थिएँ सर।
शिक्षक पिट्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
दर्शकवृन्द, आजको यो शान्तिपूर्ण आन्दोलनले कुन मोड लिनेछ भन्ने कुरा हामी तपाईँलाई यहाँको दृश्यहरू हामी तपाईँ सामु प्रसारण गरिरहेको छ। दर्शकवृन्द, हामीले यहाँ यो दृश्यलाई देख्न सकिन्छ। यहाँ दर्शकवृन्द, यहाँ सुरक्षाकर्मीहरूले यहाँ
भिजिलान्तेहरू देख्नुभयो भने हिजो 3-4 जना हेलमेट लगाएका मान्छेहरूले चाहिँ यहाँ अराजक गतिविधि गरेको कुराहरू जानकारीमा आएको छ। यस्तो हेलमेट लगाएर अराजक गतिविधि गर्ने साथीमाथि निगरानी राखेर सुरक्षाकर्मीलाई बुझाइदिनु होला।
दर्शकवृन्द, हामीले यहाँ देख्न सकिन्छ आज पनि हजारौँ सङ्ख्यामा शिक्षकहरू यहाँ फेरि पनि शान्तिपूर्ण आन्दोलन गरिएको अवस्था छ।
आफूले अभद्र व्यवहार हामी कोही पनि गर्ने छैनौँ।
दर्शकवृन्द,
हामी अत्यन्त संयमित भएर एकदमै मर्यादाभित्र बसेर हामी हाम्रो प्रदर्शनमा सहभागी बन्नेछौँ।
हेर्नुहोस् बैठक।
हाम्रो आन्दोलनका घाइते साथीहरू अग्रमोर्चा आफ्नो घाउको आफ्नो दुखाइको कुनै परवाह नगरी अग्रमोर्चामा आउनुहुन्छ, यहाँलाई सम्मान छ। जो साथीहरूलाई आराम गर्न पेटीमा बस्नु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै सलाम छ, सम्मान छ। हाम्रो बाराको शिक्षक सङ्घको अध्यक्षज्यू घाइते भएर पनि आउनु भएको छ, सम्मान छ। साथी
जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक महासङ्घ जिन्दाबाद, शिक्षक महासङ्घ जिन्दाबाद, शिक्षक महासङ्घ जिन्दाबाद। शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक महासङ्घ जिन्दाबाद, शिक्षक महासङ्घ जिन्दाबाद। शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। आदरणीय शिक्षक साथीहरू, हामी आज निर्देशित क्षेत्रतिर जाने छैनौँ, हाम्रो त्यो कार्यक्रम छैन। यहाँ सबैले ध्यान दिनुहोला। हाम्रो आन्दोलन जारी छ।
शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन। कृपया स्वयंसेवक साथीहरू अगाडिको रोमा बस्दिन पनि मैले हार्दिक अनुरोध गरेँ। साथीहरू, स्वयंसेवक साथीहरू सबैजना चाहिँदैन, जोरले पुरानो ऐन चाहिँदैन, पुरानो ऐन चाहिँदैन। सिंहदरबारभित्र नजिकै छ, सुनिन्छ, जोरले भनिदिनुहोस्, पुरानो ऐन चाहिँदैन, पुरानो ऐन चाहिँदैन, पुरानो ऐन चाहिँदैन। हाम्रो माग पुरा गर, विद्यालय ऐन जारी गर।
जारी छ, जारी छ।
शिक्षक युनियनका अध्यक्ष आदरणीय होम कुमार थापाज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। आबद्ध सम्बद्ध संस्थाका उपाध्यक्षहरू, महासचिवज्यूहरू, सचिवज्यूहरू, प्रदेश जिल्लाका अध्यक्ष सचिवज्यूहरूलाई आफ्नो ठाउँमा आसन।
उद्योग महासङ्घले आयोजना गरेको यो सडक आन्दोलनको आज 27औं दिनसम्म हामी पुगिरहँदा यो कार्यक्रममा हाम्रो उपस्थितिले झन थप ऊर्जा दिँदै गरेको छ। यसप्रति पनि उपस्थित सबै साथीहरूमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हिजो एउटा परिवेशमा हामी हिँडिरहँदा र सुरक्षाकर्मी साथीहरू।
लाउनु पर्ने, त्यसपछि आइडी कार्ड भिर्नुपर्ने, परिचय खुल्ने केही न केही कुरा हुनुपर्ने, जिल्लाको ब्यानरभन्दा चाहिँ पछाडि स्थानीय तहका ब्यानर हुँदै साथीहरू आउनुपर्ने भनेर हामीले एकदम एकदम सिस्टमेटिक ढङ्गले त्यो कुराहरू अगाडि बढाएका थियौँ र त्यो कुरा 25औँ दिनसम्म हुँदै पनि भयो। तर 26औँ दिनका दिन हामी के भयो भन्दा एउटा त पानीको पनि समस्या भयो। हामी बिहान बैठकमा थियौँ सिन्धुपाल्चोक साथीहरू, यहाँ नोबेल एकाडेमीमा बैठक थियो। बैठक सकेर हामी यता आउँदाखेरि हामीले आएर ब्यानर मात्रै यो ब्यानर फिजाउने थियौँ, पानीका फोहोर आए। हाम्रो त्यहाँ अगाडि को को साथी छ नि हामीलाई थाहा छैन, पछाडि को आउँदैछ नि हामीलाई थाहा छैन। हामी यति साथीहरू छौँ, यो ब्यानर फिज्यौँ, पानीका फोहोर आइसकेपछि दुईवटा ब्यानर हाम्रो बगायो त्यो फोहोराले। यो एउटा ब्यानर मैले बोकेर म यता आएँ। अनि मैले सिन्धुपाल्चोक साथीलाई तपाईँहरू अगाडि नबढ्नुहोस् है, किनभने यो राष्ट्रिय समितिले हामीलाई निषेध गर्नु भनेको छैन, तपाईँहरू यता आउनुहोस् भन्दा हामी यता आउँदै थियौँ। आउँदा आउँदै तपाईँ एकाएक साथीहरू कसैको रगत भएको, कसैको चाहिँ खुट्टामा चोट भएको भएर यता आइसकेपछि अब हाम्रो सिन्धुपाल्चोकका साथीहरू परे कि भनेर हामी खोजखबरमा लाग्यौँ। लाग्ने सन्दर्भमा जुगल गाउँपालिकाको जुन पेम्बा नोर्बु लामाजी उहाँ तामाङजी हुनुहुन्छ, उहाँको एलाउन्स भइसकेपछि मैले तत्कालै जुगल गाउँपालिकाको महासङ्घको अध्यक्ष तुला सरलाई चाहिँ सम्पर्क गरेँ। उहाँको फोन लाग्दै लागेन। त्यसपछि मान्छे खोज्दै जाँदाखेरि कोही पनि भेटेन हिजो। अनि कृष्ण घिमिरे सरलाई भेटाएँ। कृष्ण घिमिरे सरलाई भेटाएँ, यस्तो घटना घटेछ, तपाईँ तत्काल खोजीमा लाग्नुहोस्, किन म त चिन्दिनँ, फेरि म चिन्दिनँ, तपाईँहरू लाग्नुहोस् भनेपछि उहाँहरू खोजखबरमा लाग्नुभयो। र अनि त्यतिखेरसम्म सिन्धुपाल्चोकको दुईजना मात्रै कुरो आएको थियो, अरू कुरा थिएन। पछि हाम्रो एकजना मेलम्ची नगरपालिकाको सुभाष गिरी सर पनि दुर्घटना पर्नु भएको रहेछ, हेमलाल पौडेल पनि पर्नु भएको थियो, उहाँहरू चाहिँ कन्ट्याक्टमा आउनुभयो। र अनि हामी त्यसपछि त्यति कुरा हुँदा हुँदै चाहिँ अनि घाइतेहरूलाई लाने पठाउने कुराहरू भयो, राष्ट्रिय समितिले चाहिँ त्यो व्यवस्थापन गर्यो। अब कुरो के रह्यो भने हिजो घटनामा जति अहिले हाम्रो दिपक सरले भनिसक्नु भएको छ, जुन एउटा आन्दोलनको एउटा आचार संहिता हुन्छ, एउटा नियम हुन्छ, पद्धति हुन्छ, त्यो सबैलाई हामीले फलो गऱ्यौँ। दुर्भाग्यवश हिजो के भइदियो भने कम्तीमा हामी एउटा परिचय पत्रको सहित मात्रै भइदिएको थियो भने पनि हाम्रो उहाँमाथि त्यो हुन्न थियो, त्यो चाहिँ हाम्रो तर्फबाट हामीले पनि स्वीकार्नुपर्छ जोसुकैले पनि। र अब अर्को कुरो चाहिँ के हो भने उहाँले विद्यालय कर्मचारी हो भन्दा भन्दै त उहाँलाई नचिन्दा उहाँलाई चिन्नुपर्छ नि त। उहाँले विद्यालय कर्मचारी हो भन्दा भन्दै हाम्रा साथीहरूले हातपात गर्नु चाहिँ हाम्रा साथीहरूको उतौल बनाऊ, एकदम उतौल बनाऊ, त्यो गर्नुहुन्न। जस्तै म अपरिचित मान्छे भएँ, मलाई घुसपैठको शङ्का भयो भने मलाई समातेर कि त प्रहरीको जिम्मा लाउनु पऱ्यो कि त राष्ट्रिय समितिलाई लगेर जिम्मा लगाइदिनु पऱ्यो नि त। कुट्नु त पाइँदैन कसैलाई, कुट्ने अधिकार छैन।
भनेपछि कर्मचारी, शिक्षा कर्मचारी भने उहाँ कुटपिट गर्नुभयो।
कुट्नु त पर्नुभयो। अब उहाँको गुनासो के भयो भने अब ती साथीहरूलाई कारवाही गर्नु पऱ्यो भन्ने कुरो उहाँको रह्यो। अब हामीले प्रत्यक्ष रूपमा चिनेको छैनौँ, भिडियोको आधारमा साथीहरूलाई लिएर आएर कारवाही गर्ने कुराहरू आन्दोलनको बिचको पिरियड भएको हुनाले त्यो कति सम्भव होला, अप्ठ्यारो कुरा होला। त्यो भएर म के भन्छु भने सिन्धुपाल्चोक जिल्ला महासङ्घको आह्वानमा राष्ट्रिय समितिले आह्वान गर्यो, सिन्धुपाल्चोक जिल्ला महासङ्घको आह्वानमा 12वटै स्थानीय तहका साथीहरू यहाँ आइरहेदाखेरि हिजो घटनामा हाम्रा साथीहरूबाट जुन किसिमको कमजोरी भयो त्यसको नि मैले क्षमा लिन्छु, म त्यसको चाहिँ क्षमा चाहन्छु, त्यो कमजोरी हुनुहुन्थ्यो। जसले हातपात गर्यो ती साथीहरूले पनि त्यसो गर्नुहुन्थ्यो, तिनीहरूको पनि मैले उहाँहरूको तर्फबाट मैले क्षमा माग्छु, एउटा कुरो। र अर्को कुरो हिजो पनि राष्ट्रिय समितिमा हामीले राष्ट्रिय उपाध्यक्षलाई यो कुरा जानकारी गराएका छौँ र आज बिहानको राष्ट्रिय समिति मिटिङमा पनि के भनिएको छ भने यसरी अपरिचित मान्छेका नाममा हाम्रा शिक्षक साथीले हातपात गर्न पाइन्न, उच्छृङ्खल भयो भनेर हामीले उहाँहरूलाई भनेका छौँ। उहाँहरूले त्यो कुरो भन्नुभएको छ, किनभने राष्ट्रिय समितिले निषेधित छ तोड भनेर भनेको छैन। उहाँहरूले चाहिँ भनिरहनु भएको छ बारम्बार, उहाँहरू अगाडि जाने हाम्रो अधिकार छैन, उहाँहरू जहाँ पुग्नुहुन्छ त्यहाँ हामी पछि रहने हो, हाम्रो पनि अलि अनुशासन रहनुपर्ने कुराहरू छन्। त्यसले गर्दा अब यस घटनालाई के चाहिँ गरौँ भने जस्तै उहाँलाई सबभन्दा पीडा त उहाँलाई भएको छ, धेरैले कुट्या नि त कुट्दा, किनभने कुट्दा हान्दै हान्दै हिँडेको छ, कसले हान्नु भन्ने कुरो ठ्याक्कै पहिचान गर्न सकिने अवस्था छैन हो।
परिचय खुल्ने टाइपको उहाँको आइडेन्टिटी कार्ड अथवा त्यो केही थिएन।
त्यो त्यो नभएको चाहिँ कुरो उहाँले नै भनिसक्नु भएको त्यो कुरा बुझ्यो। त्यसले गर्दा अब के गर्ने भने आज हाम्रो कुरा के हो भने राष्ट्रिय समितिका जिम्मेवार अध्यक्ष, राष्ट्रिय समिति अध्यक्ष, आबद्ध संस्थाको अध्यक्ष हामीलाई उहाँ लान्छौँ, गाडीमा उहाँलाई लान्छौँ। हिजो घटनाको बारेमा उहाँलाई थोरै कुरा पनि बोल्ने अवसर हामी दिन्छौँ होइन। त्यहाँ कम्तीमा ल चिनाएर हिजो उहाँलाई यस्तो भएको थियो, यस्तो भएको थियो, त्यस कारणले उहाँ हाम्रै साथी हुनुपर्छ।
यो भन्नुभयो।
त्यस कारण तपाईँहरूले अब आइन्दा यस्तो भयो भने तपाईँहरूले हातपात नगर्नु होला कसैलाई पनि भनेर त्यसलाई एलाउन्स गरेर लाएर यो घटनालाई हामीले यसरी सिकाइको रूपमा लियौँ। र आजको दिनबाट चाहिँ हामी सबै यो ब्यानरमा गोलबद्ध भएर हाम्रो परिचय पत्रसहित हामी उपस्थित हुनुपर्छ। हामी सबै हाम्रा माग मुद्दालाई चाहिँ राज्यसँग लिनुको लागि लडिरहेका छौँ। एकअर्कामा साथीबिचमा झगडा गर्न आएको अवस्था हाम्रो होइन। आज हामी 27औँ दिन आइसकेका छौँ नि त। हाम्रा घर परिवार, हाम्रा विद्यालय हामी सबै त्यागेर आएका छौँ। कोही पनि यहाँ रमाइलो गर्न नाच्न आएको छैन। हुन त कतिपय अवस्था नाचेर चाहिँ टिचरले गरे भनेको छ, नाच्न हाम्रो रमाइलो नाचे होइन त, हाम्रो त बाध्यता पीडाहरू छन् नि। त्यस कारणले गर्दाखेरि म के आग्रह गर्छु भने पेम्बाजीलाई पनि मैले त्यही आग्रह गरेँ। अब तपाईँले जुन घटना हिजो घट्यो यसलाई सिकाइ रूपमा लिउँ। उपचारको हकमा तपाईँको समस्या केही छ भने त्यसलाई उपचार गर्नु हामी राष्ट्रिय समितिलाई आह्वान गर्छौँ, राष्ट्रिय समितिलाई हामी ल भेटाउँछौँ। यदि राष्ट्रिय समितिले गर्नु भने हामी जिल्लाबाट पनि साथीहरूले उठाएर भने उहाँको उपचार गर्नेतिर हामी लाग्छौँ, त्यो जिम्मेवारी। तर अब कानुनी प्रक्रियामा हाम्रो यो आन्दोलनको पिरियड भएको हुनाले यो त आन्दोलनको समय हो होइन। अब यो त सबै कानुनको विज्ञ त हामी पनि होइनौँ, छैनौँ नि त, हामीले जानेको छैनौँ त कुन प्रक्रिया के छ। तर एउटा कुरो मैले बुझेको कुरो के भने यो आन्दोलनको माहौलमा भिडभाडमा सकेसम्म आफै जोगिने, आफै सजग हुने हाम्रो एउटा रणनीति हुनुपर्छ। किनभने एउटा कुरो त हुनुपर्छ। अब कानुनी प्रक्रिया जाँदा त अब कानुनले के भन्ला, ती मान्छे पक्रिला नपक्रिला त्यो कुरातर्फ हामीलाई जान अलिक गाह्रो हुनसक्ला होइन। अब त्यो कुरा तपाईँको पर्सनल कुरा हुनसक्ला, बरु पर्सनल कुरा हुनसक्ला, हाम्रो त्यो नसक्ने स्थिति होला। हामीले गर्ने भनेको समग्र तर्फबाट मैले क्षमा माग्ने हो होइन, मैले माफी माग्ने हो अब अहिले आन्दोलनको हिसाबले। र उहाँले पनि के बुझिदिनु पर्यो भने एउटा विद्यालय कर्मचारी जिम्मेवार मान्छे हो। अब आजको दिनबाट उहाँ हामीसँग परिचितमा आउनुभयो, उहाँलाई कम्तीमा राष्ट्रिय समितिसँग ल चिनजान गराइदिएर होइन, तहस गराइदिएर अनि उहाँलाई चाहिँ भोलिबाट यस्तो नहोस्।
हिजो त्यत्रो लफडा गरेर पनि अहिले आइडिसी गरेर हुन्छ त सर?
हजुर
यो त कि त तपाईँहरूले कानुनमा कि त अर्कोहरूलाई कि त कारबाही गरेर दिनु पर्यो।
ल एकचोटि उहाँसँग ल्याउन हामीले है। ल स्वागत छ तपाईँको परिचय फेरि एउटा परिचय खुल्ने गरी कहाँदेखि हुनुहुन्छ हिजोको विषयमा हल्का भनिदिनु सर।
यसमा म सिन्धुपाल्चोक जुका गाउँपालिका 3 श्री बोन्ते आधारभूत विद्यालय कार्यरत काम गरिरहेको छु। म 2067 सालमै नियुक्ति भएको, यो काम गरेको 15 वर्ष भइसक्यो। कम्तीमा पनि 15 वर्ष भएर अब अहिले 81 योभन्दा अघिको
कुन विद्यालयदेखि हुनुपर्छ तपाईँले? कुन विद्यालयदेखि?
श्री बोन्ते आधारभूत विद्यालय।
अनि हिजोको घटनामा चाहिँ कसरी भयो त्यो कुरो हल्का चाहिँ खुलाइदिनु सर।
हिजोको घटना म सिधा यस्तै हुलमा अब आफ्नो सिन्धुपाल्चोकको साथी खोज्नलाई त यत्रो भिडमा मैले एक्कासी भेटेन। एक्कासी नभेट्दाखेरि म सिधै त्यही ग्रुपमा हामी सबै एउटै महासङ्घमा आएको, एउटै महासङ्घको आन्दोलनमा आएको भनेर म एउटै ग्रुपमा हिँडिरहेको थियो, जुनसुकै ग्रुप होस् होइन, मैले नाचिनँ।
सिन्धुपाल्चोकदेखि बाहिरकोमा हुनुहुन्थ्यो तपाईँ?
हजुर। अनि त्यो सिन्धुपाल्चोकमा त बाहिरकै हुनुहुन्थ्यो। अनि त्यहाँ जाँदा जाँदा एक्कासी त्यो उता इँटा टुङ्गाहरू प्रहार भयो कि, अनि त्यहाँ उ गर्दाखेरि घाँटीको पानीले पनि उ गरिरहेको थियो। अनि सबै भागेर आउँदा आउँदा फेरि म पनि फेरि एउटा टिपेर पठाइदिएको थियो। त्यतिखेर एक्कासी पछाडिबाट सबैले मुर्ची पठाइदियो क्या, हात पठाइदियो, हात लायो। अब सबैले हान्दा हान्दै म त्यही बिचमा सिद्धिने अब देखेको थियो क्या, सम्भव थियो। अनि त्यही भएर भागेर बाहिर निस्केको। म होटेलभित्र लुकेर बसेको थिएँ सर। म होटेलभित्र लुकेर पनि बसेर पनि फेरि तानेर ल्याएको थियो। सकेसम्म त्यो मान्छे म चिन्छु, यहीभित्र आयो भने अब कारबाही त्यो हिसाबमा कारबाही हुँदैन भने अब कारबाहीको लागि हामी अब त्यो यो जुन हामीले केन्द्रबाट अब जस्तै हामीलाई निश्चित तलब कति 8,000 दिइरहेको थियो होइन, त्यो 8,000को लोभ छैन अब हामीलाई। अब मेरो ज्यानको सुरक्षा छ। अब मलाई यो हाम्रो ग्रुपबाट केही कारबाही कानुनी हिसाबमा हुँदैन भने हामी आफै गर्न पनि तयार छौँ।
आफै चाहिँ आन्दोलन उत्रिन्छु भन्ने तपाईँको छ।
हजुर।
अनि त्यसरी घुसपेट भएर तपाईँलाई जुन खालको हातपात भयो,
अब म जस्तो सोझो मान्छेलाई अब म कसलाई चिन्छ, अब म आफ्नो यो काठमाडौँ आउन त बाटो चिन्दैन भने म कोसँग चाहिँ घुस लिएर यस्तो आन्दोलनमा आउनु होइन। म आफ्नै हिसाबले आफ्नै तलबको लागि आन्दोलनमा आउँदा यस्तो घटना भयो।
ल सर, पक्रिनु मैले अलिकति
अब त्यसमा के कारबाही हुँदैन भने अब त्यसको अब सरहरूले भन्नुहुन्छ कि अब यो आन्दोलन हो, आन्दोलनमा अब उसलाई कसरी समात्ने, कसरी कारबाही गर्छ भन्ने कुरो भयो। अब हामी पनि चिन्दैन, अब सिन्धुपाल्चोकै नचिन्न पनि सक्छ अहिले हालुलमा मान्छे नचिन्दाखेरि।
तर परिचय खुल्ने टाइपको तपाईँको केही चाहिँ हुनुपर्थ्यो सर। परिचय खुल्ने टाइपको कुनै चाहिँ हुन्छ नि आइडेन्टिटी कार्ड अथवा होइन त्यो पोसाक त्यो टाइपको चाहिँ।
अब मेरो पनि एउटा गल्ती त्यही भयो होइन, पोसाक अब नलिएको अब धन्नै 15-20 दिन पछि भयो आन्दोलनमै उपस्थित भएको होइन। अब हुँदा हुँदै अब कपडा पनि फोहोर हुन्छ नि, फोहोर हुँदा हुँदा अब कोठामा फुकालेर राखेको थियो। अनि ट्राई चाहिँ अब पहिल्यैदेखि लिएको थिएन, सुरुै दिनदेखि। अब ट्राई नलिएको पनि मेरो एउटा गल्ती नै हो होइन। अब
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ यो शिक्षक आन्दोलन जुन खालको तपाईँको घटना भयो?
त्यसमा मेरो हिजो यो कानमा धेरै दुखेको छ, अझै पनि दुखिरहेछ। मैले केही चपाउन नमिल्ने रहेछ। अब अहिलेसम्म भात केही खाएको छैन, एउटा पानी झोल बाहेक केही खाएको छैन। अब त्यो चपाउन नसक्ने रहेछ, अब चपाउनै नमिल्ने। अब त्यतिकै निल्न त अब फेरि अर्कीलाई भन्ने पनि डर छ, त्यसमा अहिलेसम्म केही खाएको पनि छैन। अब त्यो मान्छे अब म यहीँभित्र अब चिनोस् नचिनोस्, अब सारले पनि मलाई नचिन्यो, अब त्यो हिसाबमा कारबाही हुँदैन। अब कसरी कारबाही हुन्छ भन्नुहुन्छ भने अब म पनि चिन्दैन, म पनि घर फर्किने हो। अब के अब फेरि आन्दोलन
ल अब होइन, यो अघि मैले कुरा राखेँ, फेरि पनि हजुरहरूलाई धन्यवाद। विशेष गरी अब हिजोको यो एउटा घटना, म एउटा नेपाल विद्यालय कर्मचारी परिषदको बागमती प्रदेशको उपाध्यक्षको हैसियतले पनि जब म यहाँ पुलबाट हामीले घाइतेहरू जो जो त्यहाँनिर घाइते भइरहनु भएको थियो उहाँहरूलाई चाहिँ राष्ट्रिय समिति सँगसँगै हामीले उद्धार गर्ने क्रममा थियौँ। त्यति बेला उहाँलाई चाहिँ लखेट्दै त्यो पुलबाट तलतिर लाने अवस्थामा मैले उहाँलाई भेटेँ। त्यतिखेर पनि उहाँलाई चिनिएको थिएन, उहाँलाई लखेट्दै लखेट्दै गइरहेको थियो। ल भिजिलान्ते चाहिँ घुसपेट भयो अरे, त्यसलाई चाहिँ समारोह गर्नु पऱ्यो भनेपछि म सँगसँगै तिनीहरूको पछाडि गएँ। त्यो भित्र पुगिसकेपछि हाम्रो नोर्बुजीसँग मेरो त्यहाँ भेट भयो, किनकि हिजो मात्र होइन, मसँग उहाँसँग मेरो अगाडि पनि भेट थियो। हाम्रो कार्य समिति सिन्धुपाल्चोकको जिल्ला कार्य समिति गठन गर्दाखेरिदेखि नै उहाँसँग चिनजान थियो। त्यसपछि जब जाँदाखेरि हाम्रै साथी हुँदो रहेछ भनिसकिसकेपछि मैले उहाँलाई छ्याप्पै आफै समाएँ, त्यहाँनिर मैले छेक्ने कोसिस पनि गरेँ। उहाँलाई सबै त अनलाइनको मिडियाबाट तपाईँको भिडियो पनि आएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ सरले।
तपाईँको कुरै काट्यो होइन।
सर एक मिनट है। त्यसपछि मैले सर तपाईँसँग कार्ड छ भने कार्डहरू देखाइदिनु सर, मैले यहाँ त बचाउन सक्ने अवस्था भएन, धेरैजना तपाईँहरूलाई चाहिँ लुचिने कुट्ने गर्ने लागेको छ, कार्ड देखाउनु सरले कार्ड छैन भन्नुभयो। ल छैन भने पनि भनेर मैले सकेसम्म साथीलाई यसरी चाहिँ ल छोडौँ छोडौँ यसलाई गरौँ, कम्तीमा यहाँबाट चाहिँ मैले प्रहरीसम्म बुझाउन पाएँ भनेदेखि उहाँको उद्धार हुन्थ्यो भनेर म लागेँ। यति लाग्दा लाग्दै पनि साथीहरू कोही अगाडिबाट आएका छन्, कोही हानेका छन्। मैले छेक्न लाग्दाखेरि मलाई पनि त्यहाँ प्रहार गरियो। यद्यपि मैले साथीलाई त्यहाँबाट अझै पनि मैले त्यहाँ छेक्न सकेको थिइनँ भनेदेखि अझ बढी त्यहाँनिर अलिक बढी हान्ने साथीहरू त्यो तयारीमा थिए होइन। अब त्यो भिडियोबाटै माथिबाटै त्यो लखेट्दै ल्याएको कुट्दै ल्याएका थिए, उहाँलाई लखेट्दै ल्याइएको थियो हुनाले त्यो भिडियोबाटै एकजना यसरी पहिचान गर्न सक्ने भन्ने त त्यो सम्भव नहोला। र अर्को कुराकानी जुन हाम्रो पेमाजीमाथि त्यो घटना घटेको छ, यो घटनाप्रति अघि कुमार सरले हाम्रो महासङ्घको अध्यक्षज्यूले पनि जोड भनिसक्नुभयो। हामीले यसलाई ध्यानकर्षण गरेका छौँ र यो हामीले एउटा घोर भर्सना पनि गरेका छौँ। उहाँप्रति त्यो नहुनुपर्ने थियो र म एउटाले त्यहाँ जोगाउन खोज्दा पनि जोगाउन सकेको अवस्था थिएन होइन, किनकि त्यहाँ चिन्जान उहाँको र म मात्रै थियौँ, मभन्दा बाहेक त्यहाँ चिन्न सक्ने थिएन र मलाई चिन्ने मान्छेहरू पनि त्यहाँ थिएनन्। यदि मलाई चिन्न सक्ने मान्छे थियो भने विद्यालय कर्मचारीको हाम्रो चाहिँ प्रदेशभित्रको मान्छे हो भनेर मलाई पहिचान गर्न सक्ने मान्छे हो भने उहाँमाथि त्यो प्रहार हुँदैन थियो, किनकि मैले उहाँलाई समाएर नै उहाँलाई जोगाउँदै प्रहरीको समक्ष मैले बुझाउन खोजिरहेको थिएँ, किनभने प्रहरीमा गएपछि उहाँ सुरक्षित हुनुहुन्छ भनेर होइन। त्यो अवस्था नभइसके पछाडि जसरी उहाँमाथि साङ्घातिक आक्रमण भयो, त्यो आक्रमणप्रति त हामीले हिजो प्रदेशगत रूपमै पनि विद्यालय कर्मचारी राष्ट्रिय समितिबाट पनि उहाँको नाममा चाहिँ प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ। र यसरी हाम्रा विद्यालय कर्मचारी जो न्यून तलब खाएर चाहिँ काम गरिरहनु भएको छ र न्यून तलबमा चाहिँ आफ्नो तलब माग गर्नको लागि यसरी आन्दोलनमा होमिँदाखेरि त्यो अराजक तरिकाले भएको त्यो साङ्घातिक हमलाप्रति बागमती प्रदेशको तर्फबाट र मेरो एउटा जिल्लावासी मेरो चिनजानकै नाताको मित्र सहमित्र भएको कारणले पनि मैले त्यसलाई घोर भर्सना हिजो नै मैले पनि त्यो फेसबुकबाट पनि सेयर गरेको छु र राष्ट्रिय समितिलाई पनि जानकारी गराएर तुरन्त तपाईँहरूले यो चाहिँ प्रेस विज्ञप्ति निकाल्नु पऱ्यो भनेर म निकाल्न आएको छु। र अहिले केही समयपछि मैले राष्ट्रिय समितिको हाम्रो विद्यालय कर्मचारी राष्ट्रिय समितिसँग पनि उहाँको भेटघाट गराइदिने कार्यक्रम मैले भेटेर के हो त आधिकारिक के हो त्यो कुराकानीमा चाहिँ तपाईँले यथाशीघ्र रूपमा अगाडि बढाइदिनु पऱ्यो भन्ने कुराकानी अगाडि बढाएको छु। र अरू समग्र त हाम्रो कुमार सरले अघि बताइहाल्नुभयो, यो कुरामा सायद हाम्रो साथीको एउटा कमजोरी भनेको त्यहाँनिर एउटा कुनै पहिचान कार्ड होइन, जस्तै हामीलाई राष्ट्रिय समितिले पनि अर्थात् प्रदेशले पनि यो जानकारी दिइरहेको छ, कुनै पहिचान हुने उहाँसँग अरू केही पनि आइडी कार्ड पनि एउटा क्याबसम्म मात्र भइदिएको थियो भने पनि त्यहाँनिर एउटा यो हो भनेर उहाँको पहिचान एउटा खुल्थ्यो होइन। साथीहरूलाई त्यो अलिकति बताउन सकिन्थ्यो, त्यो साथीहरू अलिकति कमजोरी त्यहाँ रह्यो। नत्र भने यो हिजोको अलिकति शैली भनेको त्यो अराजक शैली थियो, अलिकति दादागिरी खालको शैली थियो, त्यहाँ साथीहरूले बुझिदिनु भएन, मैले रिक्वेस्ट गर्दा पनि बुझ्नु भएन र हाम्रो पेमाजीले त्यो रिक्वेस्ट गर्दा पनि बुझ्नु भएन। त्यो प्रति चाहिँ हाम्रो साथीहरूले सबैले मनन गर्नुपर्छ।
हो कुले तर बाहिर टिमला
र अघि कुमार सरले भने जस्तै हामी हाम्रो पहिचान खुल्ने गरी आउँ, हामी पहिचानमा जाउँ। भोलि कानुनी लडाइँ त भोलि त्यस्तो आएछ उहाँमाथि त्यस्तो स्वास्थ्य अवस्था गाह्रो छ भने हामी त्यो तत्काल त्यो उपचारको क्रममा लानुपर्छ।
भोलो यति किन भोलोले के बटला तो टिम्पुने बट्या कारपाटे
त्यो हामी जिल्लागत रूपमा हाम्रा साथीभाइको हिसाबले पनि त्यो गराउनु छौँ। त्यो उपचारमा उहाँमाथि तलमाथि हुनुहुँदैन, तर कानुनी रूपमा खोज्नको लागि पनि त्यो पहल भएछ, त्यसरी लागेछ भने विद्यालय कर्मचारी अनि हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन महासङ्घ हामी सँगै छौँ।
ए जान्छ
उहाँमाथि भएको जुन घटना छ त्यो घटनाप्रति चाहिँ हामी संवेदनशील छौँ भन्न चाहन्छौँ।
हान्ने को परे में
हस् धन्यवाद।
धन्यवाद सर।
कुन छोइन।
75 सालको वार्तामा त म स्वयं आफै छु, कलावती जोशी हो मेरो शुभ नाम। म 75 सालको वार्ता उसमा पनि बसेको थिएँ होइन। 3 महिना लागेको थियो त्यो वार्ता सफल पार्नलाई हामीलाई। त्यतिखेर गोपाल मान दाई शिक्षा मन्त्री हुनुहुन्थ्यो र जे होस् लचकता अपनाउनु भयो, नवो संशोधन दिनुभयो, शिक्षकहरूलाई परीक्षा दिएर गोल्ड ह्यान्डसेक पनि गर्यो, ठिकै गर्यो, जे गर्यो उनले राम्रै गर्यो। अहिले सहजै गयो नि त। अहिले पनि एकपटकका लागि ठिक छ नि त, ल राहतको विषयमा या कुनै अर्कोको विषयमा केही अप्ठ्यारो परेको छ भने पनि एकचोटि उसले आन्तरिक दियोस् न, हो कि होइन? सधैँभरिको अप्ठ्यारो सहनुभन्दा एकचोटिका लागि उनीहरूलाई पनि मौका दियोस्, आन्तरिक गरोस् होइन। हामीले त्यसै पास गरेर पनि भनेको छैन होइन, आन्तरिक गरोस्, पास हुन्छन् बस्छौँ, हुँदैनन् जान्छन् चित्त
हामीहरूले त तपाईँहरू परीक्षा फेस गर्न नसक्ने, अनि त्यसपछि सिधै चाहिने हामीलाई चाहिँ उठाइ गर्नु पर्यो भनेर माग गरिरहनु भएको
होइन होइन होइन, त्यो खालि झुटा आरोप। कसै साथीले भनेको छैन, त्यस्तो भनेको छैन। आन्तरिक दिनु पर्यो एकचोटिका लागि उहाँहरूलाई पनि आफू आफूमा हो दिनु पर्यो, खुल्लामा भिडाउने होइन।
आन्तरिक परीक्षा दिनु त्यो खुल्लामा भिडाउने होइन कि आन्तरिकमा भिडाउने।
अब आन्तरिक दियो भने उनीहरूले पनि एकचोटिका लागि लड्छन्, चित्त बुझाउँछन्, जान्छन्। यो उनले आफैले बुझ्नुपर्ने कुरा हो कि हामीले भन्दा पनि आफैले बुझ्ने हो।
तर फेरि यसो पनि त हो नि, शिक्षा भनेको देशको मेरुदण्ड हो।
हो, एकदम एकदम हो त।
तपाईँले शिक्षा र स्वास्थ्यको जुन कुरो गर्नुभयो, शिक्षा र स्वास्थ्य मेरुदण्ड हो।
अझ हामीले कराउनु पर्ने त्यसका लागि पनि,
अझ तपाईँ अनि नै मैले अझ भनेको समय सापेक्ष गुरुहरू पनि प्रविधि जानेका, नयाँ युग बुझेका भइदिए राम्रो भन्ने हुन्छ नि। तपाईँको आन्तरिक प्रतिस्पर्धाले त नयाँ प्रतिभालाई त रोक्ने भयो, छेक्ने भयो बाटो।
त्यसमा पनि होलान् नि भाइ। पत्रकार थियो, हेर्नुहोस् कति साथीहरू सबै त्यस्तै त नहोला नि। म कमजोर छु भन्दैमा सबै कमजोर त हुँदैनन् नि। म कमजोर छु त म परीक्षा दिन्छु, म जान्छु, चित्त बुझाएर जान्छु, आउट जान्छु, जान्न भन्दैन कसैले पनि।
आउट भइन्छ, आउट हुन्छ, पास भए इन, नभए आउट।
बस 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 बस, इन आउट उसले सरकारले गर्ने हो, त्यो हामीले होइन, हो कि होइन भन्नुहोस् त। त उसले अहिलेसम्म हामीले यसरी कराउनु पर्ने अवस्था नल्याउनु पर्ने हो भन्ने हो कि। मेरो त अझै पनि अनुरोध छ कि किन यो विवाद ल्याउने, हामी एउटा मनुष्य चोला भएर किन दानवीय व्यवहार गर्ने होइन? हामीले मानवीय व्यवहार किन गर्न सकेनौँ होइन? मान्छे भएर मान्छेलाई हेर्ने दृष्टिकोण एउटा नेताले, एउटा नेतृत्वले, देशलाई चलाउने व्यक्तित्वले यसरी हेर्ने हो त? उनले त बरु हामीलाई बरु कम ज्ञान छ भने उनले झन् सम्झाउने हो, हो कि होइन भन त? त हामीभित्र पनि हामीभन्दा अग्रसर डिग्री डिग्री गरेका गुरुहरू हुनुहुन्छ, हो कि होइन? सक्छौँ, बस्छौँ, सक्दैनौँ, जान्छौँ, चित्त बुझाएर हामी भनिरहेछौँ त। र अनि शिक्षा ऐनको कुरा अहिले हामीले अरू केही होइन, शिक्षा ऐन खोजेको हो, नयाँ युग सुहाउँदो होइन शिक्षा ऐन चाहियो। यो हाम्रा लागि नभएर हामी त 2-4 वर्ष खाउँला जाउँला, हाम्रा सन्ततिका लागि, हाम्रा अभिभावकका लागि, भोलिको सन्ततिका लागि नयाँ शिक्षा ऐन चाहियो।